मन्त्रीज्यू, म चाहिँ बिनु यादव, म यहीँ सिंहदरबारकै छेउमा छु, लडिराखेको, पानीमा भिजिराखेको। म चाहिँ अनसन बसेको आज 9 दिन भइसक्दाखेरि पनि विभिन्न नेसनल टेलिभिजन, पत्र पत्रिकाहरू सबैतिर यो मेरो बारेमा समाचार आइराख्दाखेरि पनि हजुरहरूले सुन्नु नभएको हो कि सुन्न नखोज्नु भएको हो कि मैले केही बुझ्न खोजिरहेको छुइनँ। 2075 सालदेखि म चाहिँ एउटा बलात्कार जस्तो जघन्य अपराधबाट चाहिँ पीडित भएर चाहिँ न्याय माग्दा माग्दा थाकिसकेँ। अब मेरो चाहिँ यो अन्तिम यो रोडमा बस्ने भनेको मेरो यो अन्तिम हो र मेरो शरीरले पनि साथ दिइरहेको छैन मलाई। म कति दिनसम्म यहाँ त्यसरी भोकै प्यासै बस्न सक्छु भनेर यत्रो दिन बसिसक्दाखेरि पनि हजुरहरूको कानसम्म मेरो चाहिँ यो घटना नपुगेको हो कि या चाहिँ ठुलै मान्छेको पावर चाहिने हो कि या पैसा चाहिने हो कि मैले बुझ्न सकिरहेको छैन। मेरो यो माग कहिले सम्बोधन हुन्छ? यदि हजुरहरूले मलाई मार्न खोज्नु भएको हो कि होइन, मैले त बुझ्न सकिरहेको छैन। म त रोडमा भए यहाँ हुरी बतास पानी यो रोडमा अब कति बेला गाडी अब आएर खिचिदिने हो कि, राति पनि सडकमै छु। म धेरै दिनसम्म यसरी अनसन बसिरहँदाखेरि चाहिँ हजुरहरूलाई चाहिँ कुनै फाइदा हुनेवाला पनि छैन। मेरो मागसम्म संशोधन नहुने खालका मागहरू पनि राखेको छैन।